बालुवाटार, सिंहदरबार सबै कुराहरू खाली गर्नका लागि गरिएको आन्दोलन हो। जनताहरू भर्खर जुट्दैछन्, उठ्दैछन्। आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो। अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि। कसैले 84 84 84 भनेर बस्छ भने 84ले केही हुँदैन। म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठेको थियौँ, एकचोटि बोल्दैनौ तिमीले, होइन? विद्रोहको नेतृत्व लिगन तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहिएकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई? न नाम दाम केही चाहिएन हामीलाई, है। त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ, हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्ट्याटस लेखिदिनुहोस्। हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई लखेट्न केही गाह्रो पार्दैन, होइन? रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लखेट्नुपर्छ, प्रचण्ड सेरे ओली भन्नुहुन्थ्यो। तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ, होइन? आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ। गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ, होइन? आज यो देशमा को चाहिँ बस्नु लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र? सबैजना अति बढी भइसक्यो, अति बढी भइसक्यो। एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो। तपाईँको बाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक, होइन? यदि तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्। काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्। वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन? इन्जिनियर हुनुहुन्छ तपाईँ पनि छोडिदिनुहोस्। किसान मजदुर, आज किसान सङ्घ कहाँ छन् त है? मजदुर सङ्घ कहाँ छन्? आज भनौँ न त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन। एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन, होइन? हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ। यो शनिबार देशैभरिबाट सबैजनालाई तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ र देशैभरिबाट जहाँ हुनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस्। यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ। आजकै दिनमा झापाबाट आउनु भएको छ, रौतहटबाट आउनु भएको छ, हजुर उहाँ सल्यानबाट आउनु भएको छ, साथीहरू देशैभरिबाट आउनु भएको छ। भर्खरै जोड्दैछौँ, भर्खरै उठ्दैछौँ।
देशलाई अन्ध्यारोमा पार्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। मर्न मार्न तयार छौँ, तयार छौँ, तयार छौँ। मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्राधिकरणको रकम वसुल गर, वसुल गर। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्राधिकरण डुबाउन पाउँदैन, पाउँदैन, पाउँदैन। प्राधिकरण डुबाउन पाउँदैन, पाउँदैन, पाउँदैन।
का सम्पूर्ण नेताहरूलाई लखेट्नका लागि गरिएको आन्दोलन हो। बालुवाटार, सिंहदरबार सबै कुराहरू खाली गर्नका लागि गरिएको आन्दोलन हो। जनताहरू भर्खर जुट्दैछन्, उठ्दैछन्। देशका आमूल जुन समस्या छन्, सहकारीका, किसानका, श्रमिकका, मजदुरका, शिक्षाका, स्वास्थ्यका, सुरक्षाकर्मीका, स्वास्थ्यकर्मीका सबैका समस्याहरूलाई चाहिँ अगाडि ल्याएर उरेर यो जुन आज अन्तर्राष्ट्रिय युवा दिवस, कि त युवासँग दुईटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफू यो देशमा बस्नु पर्यो। हामी चाहिँ दोस्रो अप्सनमा गरेर यिनीहरूलाई भगाउने, यो देशमा युवा बस्ने भनेर चाहिँ हाम्रो चाहना। हामीले बङ्गलादेशबाट सिकेको होइन। 2062-63को आन्दोलन, 7 सालको आन्दोलन, त्योभन्दा पुरानो आन्दोलन, 46 सालको आन्दोलन हेर्नु, जब जब देशमा अन्याय बढ्छ, जब जब देशमा अति धेरै अत्याचार बढ्छ, जब जब देशमा केही गर्न नसक्ने अवस्था हुन्छ, त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो। यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो, अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि र साँच्चै अहिले भर्खर हेर्नुहुन्छ नि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन्, होइन, मान्छे बाहिर छन्। 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये त्यो मध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाको 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन, रित्तिएन, गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ, होइन? आज यो देशमा को चाहिँ बस्न लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन? एउटा हामी डक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र? सबैजना अति बढी भइसक्यो, अति बढी भइसक्यो। एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो, होइन र? अनि 50 सालदेखि अहिलेसम्म भनौँ न 46 सालदेखि या त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएछन्, कहिले बाँच्न पाएछन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएछन्, होइन? सरकारले गर्नुपर्ने काम होइन। भिउटावर चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ। इन्डिया आउने तरकारी फलफुलले बजार पाउँदा शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू यो नेभी सङ्घ अन्डा सबै बढी भइसक्यो है।
तपाईँलाई मैले
तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको बाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक, होइन? यदि तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ। त्यही भएर यो देश देशै नरहला भन्ने अवस्था भइसक्यो, होइन? यो अवस्थामा हुँदा त्यही भएर जति पनि डक्टर हुनुहुन्छ, पार्टीका डक्टर छोडिदिनुहोस्, प्रेस युनियन, प्रेस चौतारी, प्रेस के के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको यो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्। वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन? इन्जिनियर हुनुहुन्छ तपाईँ पनि छोडिदिनुहोस्। किसान मजदुर, आज किसान सङ्घ कहाँ छन् त है? मजदुर सङ्घ कहाँ छन्? आज भनौँ न त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन। एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन हो। त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको 4-5 3-4 वर्षमा त पोहोर सालको यतिखेर अहिलेभन्दा 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए, होइन? अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होलान् यो देशमा, त्यो पनि सकिन्छन्। अनि यो देशका होटेलमा कसले खाइदिने, उद्योगको उत्पादनहरू कसले गरिदिने, होइन र? जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा, विदेश जानलाई ब्याक अफ the माइन्डमा राखेर जागिर गरेछन्, हो कि होइन? को बस्यो हेर्नु भएको थियो पहिला, हेर्नु होला, उहाँहरूले देख्नु भएको छ, होइन र? महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ, नेपालमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म बनाउनु पर्छ नि त। कसले यहाँ को सुत्यो माइतीघरमा है? डक्टरको लागि नेपालको स्वास्थ्य फ्री हुनुपर्छ, शिक्षा फ्री हुनुपर्छ, होइन? र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ नि त। यहाँ 5000 डक्टर ल्याएर कसले आन्दोलन गर्यो, कसले आवाज उठायो?
होइन र? हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो? दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो? नेपालको कुन पालिका पुगेका छौँ हामी? अहिले भर्खरै गरिब दुखी जनताको लागि पशुपतिमा हेर्नुहोस् आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि। नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ? देशका हरेक गाउँ गाउँमा पुगेर अहिले 7वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भनेर ग्यारेन्टी कसले गरेको छ? अहिले 7वटै प्रदेशहरूमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै कसले हिँडेको छ? होइन, अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पर्यो, नाकाबाट इन्डियाबाट तरकारी फलफुल बन्द गर्नु पर्यो, नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पर्यो भनेर को बसेको छ? नेपालको 77वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेको छ? नेपालको 165वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, फलाम खानी, हिरा खानी कसले हेरेको छ? हेर्नु भएको छ अहिलेसम्म हजुरले?
त्यो
होइन, यो कसका लागि गरेको होइन र?
अनि डाक्टर साहब एउटा कुरा, त्यो तपाईँले गरेको कुरा त्यो सराहनीय छ, तर तपाईँले मैले भनेको त्यो त सिस्टममा नेपाल
यो कसका लागि बोलेको हामीले होइन र? अनि आज लड्ने होइन, हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ। यो शनिबार देशैभरिबाट सबैजनालाई, तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ र देशैभरिबाट जहाँ हुनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस्। यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ।
अहिले
आजकै दिनमा झापाबाट आउनु भएको छ, रौतहटबाट आउनु भएको छ, हजुर उहाँ सल्यानबाट आउनु भएको छ, साथीहरू देशैभरिबाट आउनु भएको छ। भर्खरै जोड्दैछौँ, भर्खरै उठ्दैछौँ। यो देश नबन्नुको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छौँ, कोही माओवादी, कोही एमाले, कोही घन्टी, कोही हलो, कोही के, कोही के, तर यो नेपाली छैनौँ, देशको झन्डा बोक्ने छैनौँ, यो देशलाई माया गर्ने छैनौँ। अन्तिममा हामीले चाहिँ यिनीहरूलाई यति लखेट्न सकेनौँ। हाम्रो यो नेताहरू होइन, ठुलाबडा कर्मचारी जसले घुस खाइरहेछ, ठुलाबडा वकिलहरू जसले विदेशबाट पैसा खाएर नेपालीहरूलाई अन्याय गरिरहेछ, यिनीहरूलाई लखेट्न सकेनौँ भने हामीभन्दा पछाडि यो वर्ष हामी जति युवाहरू बाँकी हुन्छौँ नि, अर्को वर्ष योभन्दा 12 लाख कम हुन्छन्, त्योभन्दा अर्को वर्ष झन् 12 लाख कम हुन्छन्। त्यसपछि नेपालमा हामीले विद्रोह गर्न लायक पनि हुँदैनौँ। र 84मा कसैले 84 84 84 भनेर बस्छ भने 84ले केही हुँदैन। म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठेको थियौँ, एकचोटि बोल्दैनौ न तिमीले होइन, विद्रोहको नेतृत्व लिगन तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहिएकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई, न नाम दाम केही चाहिएन हामीलाई है। त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ, हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्ट्याटस लेखिदिनुहोस्। हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई लखेट्न केही गाह्रो पार्दैन होइन। रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लखेट्नुपर्छ, प्रचण्ड सेरे ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ होइन, आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ होइन। दुर्गा प्रसाई दाई तपाईँ पनि आउनुहोस् होइन, सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन। त्यति मात्र नभएर जो जसले जो जो जाना हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन, पटिन्द्रदेखि भूपू सुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ होइन। आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त। इमान्दार नेता, इमान्दार कर्मचारीहरू पीडित छन्, तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्। भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डाक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस् होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस्, एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो होइन र। संसारमा एकचोटि टेकै पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन, 365वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन। पैसा किन चाहिन्छ?
डाक्टर साहब।
मेडिकल कलेज बनाउन सक्थेन, लगानी कहाँ गर्नुपर्छ के गर्नुपर्छ थाहा छ यिनीहरूलाई होइन र। यिनीहरूले नेपालमा युवा बेच्ने होइन, खोला बेच्ने बाहेक केही गरेछ होइन र। युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने। दिनमा 15वटा लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई? दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15वटा लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त होइन। ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छन् नि त, उसलाई निकाल्ने होइन, उसका भरौटेहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन।
होइन र? 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रो लागि ठुलो कुरा होइन, हाम्रो पैसा होइन त। 22 अर्ब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुस खाएको होइन, होइन, नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर या कसैलाई बिजुलीको पैसा नतिर भन्ने अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन, यो भ्रष्टाचार हो कि होइन?
सरकार त लागि परेको छ नि त, अहिले जुन तपाईँले मुद्दा जुन उठाउनु भएको छ, सरकार आफै पनि त यो बकौता रकम उठाउनुपर्छ भनेर पनि लागि परेको छ होइन। लगायत भ्रष्टाचारको विषयहरूमा अब चाहिँ हामी निर्मम भएर जान्छौँ, अब चाहिँ हामीसँग यो 1-2 दिन हुँदैन, यो कसैसँग हामी बार्गेनिङ गर्दैनौँ, अब चाहिँ लाग्यो हामी, अब चाहिँ हाम्रो गति चाहिँ फरक हुन्छ भनेको छन् क्या।
निर्मम कोसँग हुने? जनतासँग हुने। निर्मम भएर भ्रष्टाचारलाई कारवाही गर्ने भए त सबभन्दा पहिला नेपालको कार्यकारी सबभन्दा प्रथम पद कार्यकारी पद कहाँ छ त्यहाँबाट भ्रष्टाचार सुरु गर्नुपर्छ कि कारवाही त्यहाँबाट सुरु गर्नुपर्छ कि होइन। अब त्यहाँबाट कारवाही सुरु गरेपछि मात्रै अनि कारवाही सुरु हुन्छ कि, नभए त जसले जे विषयमा भ्रष्टाचारी गरेको छ त्यही विषयमा चाहिँ उहाँलाई लगेर चाहिँ फेरि त्यही पदमा राखिदिने त भएन नि। भुटानी शरणार्थीको त्यत्रो केस छ होइन, जसको नाम मुछिएको छ भुटानी शरणार्थीको केसमा, भलै उहाँले केही पनि गर्नु भएको छैन होला, उहाँले स्पष्टीकरण दिएर हुँदैन नि त, फाइल अगाडि बढाउनु पऱ्यो नि त, फाइल खै त नि, फाइल अगाडि बढाएको छैन, त्यसको टुङ्गो लागेको छैन होइन।
होइन, स्पष्टीकरण त दिइसक्नु भयो नि त उहाँले पनि, मलाई मुछिएको मात्रै हो भन्ने कुराहरू त।
अब त्यस्तै शिक्षाको विषयमा त्यस्तै मान्छे, परराष्ट्र विषयमा त्यस्तै मान्छे, जसले जे विषयमा चाहिँ त्यो भ्रष्टाचार गरेको छ त्यसलाई त्यही विषयमा लगेर कुर्सीमा लगेर राखिदिनु हुन्छ त हुँदैन नि। त्यसले गर्दाखेरि भ्रष्टाचारी रोक्नु पर्यो भनेर उहाँहरू भन्नुहुन्छ। उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न, उहाँहरू चप्पल लाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति विवरण होइन।
छानबिन हुनु पर्यो।
तपाईँ स्विस ब्याङ्कमा जानुहोस्, 45 सालभन्दा अगाडि स्विस ब्याङ्कमा कति पैसा थियो नेपालीहरूको नामबाट, अब अहिले 45 साल पछाडि अहिले कति पैसा बढाएको छ स्विस ब्याङ्कमा, तपाईँ हेर्न जानुहोस् न। भने त्यो पैसा कहाँबाट आयो? त्यो नेपाली जनताको पैसा होइन, त्यो विकासको लागि खर्च गर्ने पैसा होइन। खै त विकास भएको छ? सडक र घर मात्रै विकास हो र? सडक र घर मात्रै त विकास होइन नि। घर बनाएर के गर्नु? घर अब रेन्टमा जाँदैन भनेपछि यी यावत कुराहरू जति पनि समस्या छन् देशको, त्यो समस्याहरूलाई चाहिँ अवश्य सुल्टाउन जनता जागरुक हुनुपर्छ। जनता जागरुक नभइकन यो समस्या सल्टिँदैन। हामी सबै पलायन हुनुपर्ने स्थिति आउँछ भनेर जनतालाई अवेरनेस गर्नको लागि हामी सडकमा आएको।
अब जनता जागरुक भएर फसेको पैसा उठाऊ अथवा बकौदा रकम उठाऊ, भ्रष्टाचारलाई कारवाही गर भनेर सडकमा आउँदा पनि त कुटिनु पिटिनु खानुपर्ने अवस्था त आयो नि त। फेरि के हुन्छ अब, के गर्ने त फेरि?
त्यही त भन्दैछु नि। होइन, अब यस्तै गरी पुलिसलाई उहाँले निर्मम रूपमा प्रहार हामीमाथि गर्न खोज्नु भएको हो भनेदेखि हामी पनि निर्मम रूपमा प्रस्तुत हुन्छौँ होइन। हामी अहिले शान्ति रूपमा प्रस्तुत भइरहेछौँ होइन। हामीले लघुवित्तको माग गरेछौँ, 3-4 वर्ष भइसक्यो। हामीले सहकारीको माग त्यो सल्टाइदियो भनेछौँ, 3-4 वर्ष भइसक्यो। अब अहिले विद्युत महसुलको पनि यही कुरा आयो फेरि होइन। अब मैले हिजो पनि भने नेपाली जनताहरूलाई कि हामी पनि विद्युत महसुलको पैसा नतिरौँ कि अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भनेदेखि त हामी पनि नतिरौँ न, अब हामी
हाम्रो त लाइन काटिहाल्छ।
अनि त्यसो भन्दा त्यसो भन्दै गर्दा त देशको राज्यलाई फेरि ठुलो मार पनि गर्न सक्ला।
घरबाटै सुरु गरौँ न।
फेरि तपाईँहरू जतिको मान्छेले त्यस्तो भनिदिँदा त अर्थ गलत लाग्ला।
नाइ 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 राज्य राज्य नाइ नाइ राज्य सडकमा हामी जस्तो सडकमा बस्ने मान्छेको मात्रै राज्य होइन नि त। राज्य सञ्चालन कसले गरेको छ? राज्य सञ्चालन गर्ने चाहिँ नेताहरूले राज्यको। मैले 500 रुपियाँ नतिरेर के भएको छ र भन्नुहोस् न होइन?
हाम्रो 2 महिना तिरेन कि आएर लाइन काट्छ
मैले 500 रुपियाँ नतिरेर के भएको छ र?
होइन, त्यो त समाधान होइन होला नि त,
8 अर्ब 9 अर्ब
हो त।
त्यो समाधान होइन होला नि त। उसले तिरेन, हामीले पनि तिर्न पाउनु पर्दैन अथवा पाउनुपर्छ अथवा हुँदैन भन्नु त।
सुन्नुहोस् न, यो देशको राजनीतिक समाधान त माओवादी र चाहिँ कङ्ग्रेसको सरकार बनिरहेको बेलामा ढालेर फेरि एमाले र कङ्ग्रेसको सरकार अथवा एमाले र माओवादीको सरकार बनाउने, अनि फेरि कङ्ग्रेस र एमालेको सरकार अहिले के अरे कङ्ग्रेस र एमालेको सरकार अहिले बन्ने, त्यो चाहिँ समस्या समाधान भयो त। उनीहरूले संसद डिजल्भ गरेर फेरि जाऊ फ्रेस इलेक्सनमा होइन, होइन भने अन्तरिम सरकार गठन गरेर त्यसलाई जसले राम्रो सञ्चालन गर्छ त्यसलाई अन्तरिम सरकार गरेर गठन गरेर छोडिदियो होइन। यिनीहरूलाई खानुपर्ने बेलामा चाहिँ त्यो समस्या आफ्नो समस्या समाधान गर्यो नि उनीहरूले, जनताको समस्या थोरै समाधान गरेको छ र यिनीहरूले, भन्नुहोस् त। अनि हामीले बोल्यो भने चाहिँ तपाईँले चाहिँ ओहो राज्यलाई चाहिँ यस्तो असर पर्छ अरे। राज्य भनेको को हो? राज्य भनेको हामी जनता पनि हौँ। राज्य भनेको भूगोल मात्रै होइन, राज्य भनेको हामी पनि हौँ। हामीलाई हुने काम चाहिँ के गरेको छ सरकारले, मलाई भनिदिनुहोस् न। एउटा सही काम के गरेको छ अहिलेका सरकारहरूले भनिदिनुहोस् न, विगत 3 वर्षदेखि मलाई भनिदिनुहोस् त।
तर अहिले भर्खरै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, मेरो जीवनकालमा न मैले भ्रष्टाचार गरेँ न म कसैलाई गर्न दिन्छु, यसमा चाहिँ विश्वस्त हुनुहोस् भन्नुभएको छ है। अब यो विषयलाई हामी कतिको विश्वास हुने तपाईँले?
होइन, अब नेपाली जनताले साँच्चै नै विश्वास गरेर बस्छन् भनेदेखि त है, अब यो बस्छन् भने त मेरो भन्नु केही पनि छैन, तर उहाँलाई कति विश्वास गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले उहाँले राजनीति गरेर आउँदाखेरिको फोटो हेरौँ र अहिलेको फोटो हेरौँ। फेरि उहाँहरू भन्नु होला समयअनुसार चल्नुपर्छ भनेर। समयअनुसार चल्नुको लागि त एक छाक खानु र एउटा सुत्नुलाई त सामान्य खर्चले पुग्छ, बुझ्नु भएन? त्यो पनि होइन। अनि उहाँहरूको सम्पत्ति विवरण छानबिन पनि नगर्ने, उहाँहरू मन्त्रीमण्डलको सम्पत्ति विवरण दिनु पनि नपर्ने, उहाँहरूको मात्रै होइन, पार्टीमा लागेका दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्मको सम्पत्ति विवरण हेर्नु न, होइन? त्यो हाम्रो पैसा हो नि, तपाईँले ट्याक्स तिरेको, मैले ट्याक्स तिरेको पैसा हो नि त्यो त। अनि मैले भ्रष्टाचार गरेको छैन, मैले चाहिँ के पनि गरेको त कसले भन्छ? चोरले म चोरै भन्छ र पुलिस थानामा लगेर बेस गरेर चुटेपछि बल्ल नि हो मैले चोरेको हो भन्छ नि। चोर त चोरै हो नि, होइन र भन्नुहोस् न। यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ बेस गरेर चुट्नुपर्छ, अनि त्यसपछि हो मसँग यति सम्पत्ति छ भन्छन्, नभए भन्दैनन् कि यस्ता कुराहरू।
अहिले यो हिजोको जुन अवस्था घटनाको जुन परिदृश्य देख्यो नि, त्यसले बाहिर चाहिँ के एउटा माहौल बनेको छ, के हल्ला चलेको छ भने बङ्गलादेशमा एउटा खालको माहौल बनिरहेको थियो, त्यही माहौललाई चाहिँ नेपालमा त्यही युवाहरूले क्यास गर्न खोजेका हुन् र नेपाली चाहिँ राजनीतिक दलका नेताहरूलाई तर्साउने एउटा माहौल बनाएका हुन्, अरू केही पनि होइन भन्ने कुराहरू पनि गरिरहेको छ। तपाईँहरूले त्यो खालको माहौल देखेर यहाँ तर्साइरहनु भएको हो र?
हामी सबै नेपाली हौँ, हामीले एकले अर्कालाई तर्साउनु पर्ने जरुरी छैन कि, होइन? जरुरी छैन एउटा कुरा। दोस्रो कुरा, हामीले बङ्गलादेशबाट सिक्ने कुरा एउटा मात्रै हो, धर्मको नाममा मात्रै सिक्ने हो है, अरू कुराको नाममा हामी सिक्ने होइन।
हो,
बङ्गलादेशबाट धर्मको नाममा हिन्दूहरूलाई अत्याचार गर्यो बङ्गलादेशमा, त्यो अत्याचारको विरुद्धमा हामीले आवाज उठाउने हो, होइन?
किनकि हिजोको आन्दोलन देखिसके पछाडि त बङ्गलादेश जस्तै नेपालमा सुरु भयो भन्ने अरू एउटा खालको सामाजिक सञ्जालमा चर्चा भइरहेछ।
बङ्गलादेशमा होइन, अब भन्नेले त जे पनि भन्छ नि, होइन? तपाईँ बाटोमा हिँड्नुहोस्, तपाईँलाई आधी मान्छेले राम्रो भन्छन्, आधी मान्छेले नराम्रो भन्छन्।
हो,
भनेको कुरा सुनेर साथी हुन्छ र साथी हुँदैन नि, होइन? त्यसले गर्दाखेरि बङ्गलादेशबाट हामीले धर्मको नाममा मात्रै कुरा सिक्ने हो, बाँकी हाम्रो आफ्नै समस्या छ, हाम्रो आफ्नै चाहिँ रीतिरिवाज छ, हाम्रो आफ्नै सिस्टम छ। हामी आफ्नो रीतिरिवाज आफ्नो सिस्टम अनुसार हामी नेताहरूलाई कसरी लतारेर यहाँ सडकमा ल्याउनुपर्छ त्यो गर्नु लागेको छ क्या हामीले।
ओके, भनेपछि यो आन्दोलन कसरी अगाडि बढ्छ, अब के हुन्छ, आज कस्तो रूपमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ समग्र रूपमा?
अब यो आन्दोलन हामी निरन्तर जारी राख्छौँ, होइन? अब हाम्रो जति थोरै मान्छे छ, हामी चाहिँ नेपाली जनताहरूले साथ दिनुहुन्छ भनेर राख्छौँ।
जनता जाग्नु पर्यो।
किनभने आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा नेपाली जनता वास्तवमा जनताहरू पीडित छन्, होइन? त्यो पीडित जनताहरू चाहिँ सडकमा आउनु पर्यो र हामी चाहिँ उहाँहरूको समस्या समाधान गर्न अग्रसर हुन्छौँ।
चङ्गुलमा राखेको
जनता सडकमा आए पनि सम्पूर्ण समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेशबाट सिक्ने कुरा यति हो। बङ्गलादेश जस्तै जनताहरू सबै सडकमा आए भनेदेखि चाहिँ जनताका यावत समस्याहरूको समाधान हुन्छ भन्ने उदाहरण
अन्तिम विकल्प भनेकै जनता हुन्।
होइन, समाधानकै रूपमा त अहिले केही नयाँ नयाँ पात्र, नयाँ अनुहारहरू पनि आएको छन्, तिनवटा हुँदैन त्यसो भए फेरि सडकमै जनता ओर्लिनु पर्ने हो त?
हामीले होइन। को नयाँ पात्र भनेको?
नयाँ व्यक्तिहरू पनि आएको छन्, नयाँ पात्र आएको छ, नयाँ चाहिँ पार्टी आए।
को नयाँ पात्र भनेको? नयाँ पात्र भनेको त म हुँ नि। नयाँ पात्र भनेको त अहिलेसम्म राजनीति नगरेको मान्छे, मिडियाको मान्छे, म खेलाडी, पूर्व खेलाडी मान्छे, म हुने नयाँ पात्र त राजनीतिमा भन्दैछु है म। राजनीतिमा म आएँ भने अब म नयाँ पात्र हुँ क्या।
होइन, नयाँ पार्टी पनि त आयो नि, रासोपा लगायतका।
अब नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन। नाको डाँडी भाँचिसक्यो त अर्काको होइन, आफ्नै नाको डाँडी भाँचियो के व्यवहारले, कार्यशैलीले, होइन? अब योभन्दा बढी म के बोल्नु नयाँ पार्टीको लागि?
भनेको नयाँबाट पनि सम्भव छैन भन्ने कुरा नै हो, जनता सडकमै नै आउनुपर्ने विकल्प।
अब अहिलेको नयाँबाट सम्भव छैन, देखिहाल्यो। हामीले भनेको होइन, उहाँहरूको कार्यव्यवहारले, होइन?
कति पुस्ताको नयाँले हुन्छ त्यसो भए?
अब अहिलेको व्यवहार नयाँ पार्टीबाट यो सम्भव छैन। अब कोही जन्मेलान्, होइन? जस्तो एउटा बालेनजी त जन्मिनु भएको छ, स्वतन्त्र भए पनि।
जनताबाट सम्भव छ,
अब त्यस्ता मान्छे अरू कोही जन्मेलान्, होइन? छन् नि मान्छेहरू, युवा पुस्ता त टन्नै छन् नि, छैन र?
माहौल हामी सबै छौँ नि,
होइन? विदेशमा बस्ने मान्छेहरू टन्नै छन्, युवाहरू केही राम्रो वातावरण भए हामी फर्केर आउँछन् भनेर।
भनेको युवा जागरणको बेला आयो, अब युवा शक्ति अगाडि आउनु पर्यो।
राजनैतिक जागरण जनता जागरण।
अब यो युग भनेको युवाको युग हो, ऊ हाम्रो निकोलस जस्तो युवाजीहरू युग हो है। यो युग भनेको युवाको युग हो। यदि युवाहरूले यो युगलाई हाँक्न सकेनन् भनेदेखि त्यो देशको लागि दुर्भाग्य पनि हुन्छ, हामी सबैको लागि दुर्भाग्य पनि हुन्छ। त्यो भएको भएर पनि हामी सबैजना चाहिँ यहाँ सडकमा उत्रिएका हौँ।
हस्, thank you, धन्यवाद।
देश बनाउनकै लागि सबैजना आइदिनु होला। विद्युत बक्यौता रकम असुल गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द। भ्रष्टाचारीहरूलाई कारवाही गर। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशलाई अन्ध्यारोमा पार्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्युत प्राधिकरणको 20 अर्ब रकम असुल गर, असुल गर, असुल गर। विद्युत प्राधिकरणको बक्यौता 20 अर्ब रकम असुल गर, असुल गर, असुल गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोली खान तयार छौँ, तयार छौँ।